विशिष्ट अतिथि गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव, पूर्व भलिबल राष्ट्रिय खेलाडी मेरो अग्रज दाजु आदरणीय श्रीधर शर्मा भट्टराईज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 32औं वार्षिक उत्सव तथा यो भलिबल प्रतियोगिता समारोहका अध्यक्षता गरिरहनुभएका यस क्लबका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रतिनिधि सभाका सदस्यज्यू, विशिष्ट अतिथि विनय गाउँपालिकाका अध्यक्ष, सदस्य अध्यक्षज्यू, सदस्य उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका नेतृत्वगणज्यूहरू, पूर्व पालिका अध्यक्षज्यू लगायत पूर्व वडाध्यक्ष जनप्रतिनिधिहरू, उपस्थित खेलाडी साथीहरू, रेफ्री अफिसियलज्यूहरू, सम्पूर्ण यहाँ पाल्नुभएका यो खेललाई महत्व दिएर उपस्थित हुनुभएका दर्शक वृन्दज्यूहरू, सर्वप्रथम म आज यो 15औं पुस लोसार पर्वको समेत यहाँलाई शुभकामना टक्राउन चाहन्छु र सँगसँगै यो खेलमा अहिले फाइनलमा पुग्नुभएका खेलाडी साथीहरूले आफ्नो व्यक्तिगत र सामूहिक भावनाका हिसाबमा खेल स्पिरिटलाई बुझेर आफ्नो खेललाई अगाडि बढाउनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। आज म विशेषतः तपाईहरू जो आयोजक हुनुहुन्छ, जो यो खेलमा खेललाई महत्व दिएर यस्तो जाडोमा लामो समयदेखि दर्शकको रूपमा उपस्थित भएर यो खेललाई जुन सहयोग गर्नु रहनु भएको छ, तपाईको सहयोगले नेपालको झण्डालाई विदेशको एरिनामा, विदेशको माहौलमा, विशेष विदेशको भूमिमा नेपालको झण्डालाई फहराउने खेलाडीको उत्पादनमा तपाईहरूको योगदान रहनेछ भन्ने मैले विश्वास लिएको छु। आज हामीले विश्वलाई हेर्यौं भने, मुख्यतः नेपालमा पनि हेर्यौं भने, जब जब निर्वाचन आउँछ हामी विभिन्न राजनीतिक दलमा विभाजित हुन्छौं। जब जब हामी भूगोलको हिसाबमा आउँछौं हामी प्रदेशमा विभाजित हुन्छौं। जब जब हामी जातमा, धर्म, संस्कृतिमा हामी जब आउँछौं हामी विभिन्न समूहमा विभाजित हुन्छौं। तर खेलकुद मात्र एउटा यस्तो क्षेत्र हो जसले सबैलाई विभाजित भएको नेपालीलाई एक ठाउँमा ल्याएर नेपालीपन, नेपाली राष्ट्रियता, नेपाली भावना जगाउन मद्दत पुग्दछ। आज खेलकुदको माध्यमले अब जमाना विश्वमा छैन कि सेनाले, प्रहरीले युद्ध लडेर नेपाललाई विदेशमा जित्ने सम्भावना पनि छैन, त्यो तागत पनि नेपालीमा छैन। तर खेलकुद मात्र एउटा क्षेत्र हो जो नेपाली सपुतले नेपालको झण्डालाई लगेर विश्वमा नेपालको पहिचान स्थापित गर्दछ, नेपाललाई पहिचान गराउँदछ, नेपालीपनलाई देखाउँदछ। नेपाली खेलाडी मात्रै हो। तसर्थ खेलाडीलाई आज जुन यो खेलमा तपाईहरू दर्शकहरू जो यहाँ उपस्थित हुनुभएको छ, तपाईहरूको अमूल्य समयले नेपालको झण्डालाई विदेशमा लगेर नेपालीपन, नेपाली राष्ट्रियता दर्शाउन महत्वपूर्ण भूमिका निर्वाह गर्दछ। तसर्थ यो खेलमा जो आयोजक हुनुहुन्छ, जो खेलाडी सहभागी हुनुहुन्छ, जो दर्शकको रूपमा हुनुहुन्छ, जो आर्थिक सहयोग गर्नुभएको छ, म सम्पूर्णलाई खेलकुदको क्षेत्रबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूको योगदानलाई उच्च मूल्याङ्कन गर्न चाहन्छु, हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आज नेपालको राष्ट्रियतालाई एक ठाउँमा ल्याउने दुईटा माध्यम मात्रै छ। तमाम नेपालीहरूलाई भूगोलको हिसाबमा, संस्कृतिको हिसाबमा जहाँ जहाँ हामी विभाजित भएका छौं, दुईटा क्षेत्रले मात्रै नेपालीलाई एकता कायम गराउन, राष्ट्रिय एकता मजबुत बनाउन एक ठाउँमा ल्याउँछ। एउटा खेलकुदको बारेमा चर्चा गरे, अर्को संस्कृति हो, कला, संगीत हो। आज संगम भन्नुपर्दछ कि यो ठाउँमा एकातिर राष्ट्रिय एकतालाई मजबुत बनाउने, नेपालीपनलाई एक ठाउँमा ल्याउने खेलकुद चलिरहेको छ। केही क्षणमा यस खेलपछि होला फेरि संगीतमय कार्यक्रम, सांस्कृतिक कार्यक्रम पनि चलेको छ। तसर्थ यो आयोजना आफैमा नेपालीहरूलाई एक ठाउँमा एकताबद्ध गर्ने महत्वपूर्ण चाहिँ यो कार्यक्रम हो भन्ने मैले बुझ्दछु। मलाई लाग्छ राष्ट्रिय कलाकार साथीहरू पनि यहाँ आउनुभएको छ। त्यसो भए नेपाललाई चिनाउने, देश विदेशमा चिनाउने यो खेलकुद क्षेत्रलाई आर्थिक दृष्टिकोणले हेर्यौं भने, पैसा विभाजन विनियोजन भएको हिसाबले हेर्यौं भने आज संघीय सरकारले खेलकुद क्षेत्रलाई 0.19%, जम्मा 0.19%, प्रदेश सरकारले हेर्नुभयो भने 0.59%, धन धन 0.6% भन्नुहोस्।
अब मलाई लाग्छ यो विनय त्रिवेणी गाउँपालिकाले पनि 0.3% भन्दा माथि यो खेलकुदलाई बजेट विनियोजन गरेको अवस्था छैन। त्यसो भए म कुनै एउटा पालिकालाई, कुनै प्रदेशलाई वा कुनै संघीय सरकारलाई वा कुनै व्यक्तिलाई आक्षेप लाउन चाहदिन। यो नेपालको झण्डा, नेपालीपन, नेपाली एकतालाई एक ठाउँमा ल्याउने खेलकुद क्षेत्रलाई आज रकम विनियोजन गर्ने सवालमा हाम्रा जनप्रतिनिधिजीहरू, मैले यहाँ हाम्रो प्रतिनिधि सभाको मान्यज्यूलाई पनि पाएको छु, संघीय सरकारमा खेलकुदको बजेट किन वृद्धि हुन सकिरहेको छैन? प्रदेशमा म आफै पनि एउटा पदाधिकारी खेलकुदबाट यही भलिबलको राष्ट्रिय गेम खेल्दै आएर म त्यो ठाउँमा पुगेको छु। हामीले आवाज उठाइरहेका छौँ। आज खेलाडीले खेल्ने बेलामा सुविधा प्राप्त गर्दैन, मासिक भत्ता छैन। त्यो खेलाडी जसले नेपालको लागि खेल्दै गर्छ उसको पनि बुवा आमा बुढापाका भइसकेको हुने, बच्चा बच्ची हुने, तिनका पालन पोषणको लागि राज्यबाट सुविधा प्राप्त भइरहेको अवस्था छैन। तसर्थ प्रदेशले पनि पैसा छुट्याउने बेलामा 1% पुर्याउन सकेको छैन। पालिकाको त 0.3 मात्रै छ। मलाई लाग्छ यहाँहरूलाई त्यति अधिकार छ आफैले निर्णय गर्ने, आफैले कार्यान्वयन गर्ने, तर संघीय र प्रदेशमा त्यो व्यवस्था संविधानले दिँदैन। त्यसैले म आग्रह गर्न चाहन्छु, तमाम खेलकुदको क्षेत्रबाट चाहे संघीय बजेट छुट्याउने बेलामा, चाहे प्रदेशको बजेट छुट्याउने बेलामा र स्थानीय पालिकामा बजेट छुट्याउने बेलामा नेपालको झण्डा, नेपालको शिर, नेपाली एकतालाई प्रतीक गर्ने त्यो तमाम खेलाडीहरूको अनुहार हाम्रा जनप्रतिनिधिहरूले किन सम्झिन सक्नुहुन्न? त्यो कलमले किन त्यो खेलकुदलाई देख्दैन? किन हामीले छुट्याएको रकम थोरै छ भन्ने कुरा किन बुझ्न सक्नु भएको छैन? आज खेलकुदको क्षेत्रबाट हाम्रा तमाम मान्यज्यूहरूलाई, मेयर साहब र उपमेयरज्यूहरूलाई ठाउँ ठाउँमा सोध्न पर्ने बेला आएको छ, ध्यान आकर्षण गराउन पर्ने बेला आएको छ कि खेलकुदको बजेट अब 1% पुर्याउनुहोस्, हामी नेपालको झण्डा बोकेर विदेशमा खेल्ने खेलाडीलाई मासिक 10,000 उपलब्ध गराउन सक्नेछौँ, छोराछोरीलाई पढ्ने, आफूलाई पढ्ने खेलाडीहरूलाई छात्रवृत्ति दिन सक्नेछौँ भन्ने व्यवस्थाको ग्यारेन्टीको लागि आवाज उठाउन पर्ने बेला आएको छ। यति भन्दै गर्दा पनि आज नेपालको खेलकुद क्षेत्रलाई कसैले बचाएको छ भने आम नेपाली नागरिक जसले हेरेर, जसले सहयोग गरेर बचाउनु भएको छ। त्यति मात्रै होइन, टिम कन्या जस्तो क्लब नेपालमा करिब 52,000 क्लबहरूले आज खेलकुदको आयोजना गर्दै नेपालको खेलकुदलाई बचाउनु भएको छ। निजी क्षेत्र, सामाजिक क्षेत्रको सहयोगका कारणले आज नेपालको खेलकुद बाँचेको कुरा हामीले देखिरहेका छौँ। अब सरकारी बजेट वृद्धि भएन भने खेलकुद अगाडि बढ्न सक्दैन भन्ने महसुस गर्दै भर्खरै राष्ट्रिय खेलकुद परिषदको बैठकले अब सीएसआर सामाजिक उत्तरदायित्वप्रति भएको बजेटबाट खेलकुदलाई रकम छुट्याउनु पर्दछ भन्ने मागका साथ नेपाल सरकारमा पेश गरेको छ। जस्तै यो क्षेत्रमा होन्सी सिमेन्टले सामाजिक उत्तरदायित्वको खर्च कहाँ गरिरहेको छ? अब खेलाडी क्षेत्रमा, खेलकुद क्षेत्रमा यसले गर्ने ध्यान आकर्षण गराउने कुरामा समय आएको छ। म तमाम यहाँहरूलाई, विनय त्रिवेणीवासी तमाम अग्रजजीहरू, राजनीतिक कर्मीजीहरूलाई यो होन्सी सिमेन्टले सामाजिक उत्तरदायित्वप्रतिको रकम खेलकुद क्षेत्रमा पनि लगानी गरोस्, म यही मञ्चबाट आग्रह गर्दै फेरि सम्पूर्णलाई यस खेलमा सहभागी हुनुभयो, सहयोग गर्नुभएको छ, आयोजना गर्नुभएको छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद गर्दै यो प्रतियोगितामा हामी प्रदेश खेलकुद परिषद पनि सहभागी छौँ, रहनेछौँ, अगाडि बढ्नेछौँ।
अब यतै हो बस्ने। ल है, अब चाहिँ 10,000को बितो है, हान्ने स्पाइक गर्ने है, सेन्टरमा झ्वाम हान्ने पैसा झ्वाम हान्ने।
प्रतियोगिता तयार गर्दै हाम्रो बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय खेलकुद।